सबैलाई नमस्कार, जय होस्, कल्याण होस्। म चाहिँ आज पनि यो बुढापाकाको भिडियो युट्युब च्यानलमा राख्ने क्रममा फेसबुक लाइभमा म आज पनि आइसकेको छु। यहाँहरू सबैलाई जय होस्। त्यही क्रममा म दीपक आलेमगर, मेलम्ची नगरपालिका, Deepak Alemagar YouTube channel subscribe गरेर यहाँलाई जतिखेर चाहिन्छ, जतिखेर हेर्न मन लाग्छ यो भिडियो हजुरहरूले सब्सक्राइब गरेर च्यानलमा खोजेर लिन सक्नुहुन्छ। त्यसैको लागि मैले यो पुस्तौँसम्म रहने गरी युट्युब च्यानलमा राखिदिने गरेको छु। युट्युब च्यानल हेर्नको लागि पनि विनम्र अनुरोध गर्दै म आज मेलम्ची 5 वार्ड नम्बर मेलम्ची 5कै सिन्धुकोटकै धरोहर मुसुरे निवासी ढकाल परिवार कहाँ आएको छु।
नभए
ढकाल परिवारको घरमा आउँदै गर्दा मेरो एकदमै आदरणीय व्यक्तित्व यहाँ मैले पाएँ। उहाँहरूलाई म स्वागत एवं सम्मान गर्छु। यहाँहरू सबैलाई तिनैजनालाई स्वागत नमस्कार छ।
नमस्ते।
नमस्कार बुवा, हजुरको नाम भन्नुहोस् त बुवा।
तपाईँको नाम?
मेरो नोगो प्रसाद
हजुर,
ढकाल।
नोगा प्रसाद ढकाल है। हजुर कति वर्ष हुनुभयो?
89।
89 वर्ष हुनुभयो है। हजुरको चाहिँ छोरा कतिजना हुनुहुन्छ?
एउटा
छोरा उहाँ चाहिँ
एउटा
चिरन ढकाल सर मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँ बुहारी हुनुहुन्छ। अनि नातिहरू चाहिँ, नातिनीहरू कतिजना हुनुहुन्छ?
नातिनी दुईटा, नाति दुईटा,
हजुर, नातिको नातिनीको नाम भन्नुहोस् त एकचोटि।
नातिको र नातिनीको विनोद र यादव, दुर्गा र तुलसा।
हजुर हजुर, दुर्गा र तुलसा, विनोद र यादव नातिहरू है। उहाँहरू काठमाडौँ हुनुहुन्छ, कोही विदेश पनि हुनुहुन्छ।
काठमाडौँ छन्। एउटा विदेश, विनोद विदेश गएछ,
हजुर, अनि बुवा हजुर चाहिँ 89 वर्ष हुनुभयो। हजुरको चाहिँ बेलामा समयमा हजुरले यो गाउँघरमा यतिको विकास त पक्कै थिएन।
थिएन।
त्यो बेलाको दुःख कस्तो थियो बुवालाई अलिकति केही जानकारी गराउनुहुन्छ? कति जस्तो सामान दसैँ तिहार चाडबाड आउँदा कहाँ जानु पर्थ्यो सामान लिन, गाडी चढ्न कहाँ जानु पर्थ्यो?
उहाँ काठमाडौँ चाबेली
हिँडेर जानु पर्थ्यो है,
हिँडेर जान्छ भने
हिँडेरै जानु पर्थ्यो हजुरको।
असानको नुन बोकेर ल्याउने।
हजुर, अनि हजुरको यहाँ यो खेत चाहिँ बारीमा खेताला ज्याला लाउँदाखेरि कतिमा पाइन्थ्यो?
उस बेला अब 2 रुपियाँदेखि लिएर अहिले अब 600 भइसक्यो,
हजुर, 2 रुपियाँदेखि लिएर अहिले 600 भयो।
600 भयो।
अनि हजुरले त्यतिखेर दसैँ तिहारमा त्यो चाडबाड आउँदाखेरि हजुरको चिउरा कुट्ने चाहिँ कस्तो चलन थियो त्यतिखेर?
सुन्दरजल जाने चिउरा कुट्न, पहिला ढिकीमा कुट्थ्यौँ, त्यताबाट सुन्दरजल गयौँ, त्यहाँबाट साँखु गयौँ, अनि साँखुबाट नि गाउँमा आएको थियो, अनि हरायो अहिले।
हजुर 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 हजुर। अनि मोटर चढ्न, बस चढ्न, मतलब त्यो गाडी चढ्न देख्नलाई उहीँ चाबेल काठमाडौँ नै हो कि यता पनि?
उही हो, अब नैपाटीबाट एउटा लरी पाइन्थ्यो, नत्र चाबेली हो बस्ता पाइँदैन थियो।
नत्र पाइँदैन थियो है। यो शिवपुरी मूलखर्कको बाटो हिँड्नुभयो है त्यतिखेर?
हिँड्ने दुई कोस लेक हिँड्ने
हजुर, यो भोटेचौरको बाटो चाहिँ भोटेचौर काउले दोभान हुँदै आएको, यो अहिले साँखुबाट आएको बाटो खुल्या थिएन।
थिएन।
त्यो कति सालमा कसले के गरेर खनेको बुवालाई थाहा छ?
त्यो कति सालमा खुल्यो?
यो 37 साल।
37 सालदेखि दिपबहादुरले खनायो।
यहाँहरू पनि जानुभयो त्यतिखेर
गयौँ चौकी बन्दिङबाट उतापट्टि नै गयौँ खन्न।
बाटो खन्न बिका?
चौकी बन्दिङदेखि उतापट्टिको त्यो मनबाउका घरसम्म हामीले खने। अब
अनि हजुरको चाहिँ परिवारमा अनि त्यो चाहिँ त्यतिखेरको त सबैलाई दुःख थियो नि त, कसैलाई चाहिँ सुख भन्ने थिएन, कुटो कोदालो गर्ने।
सबैलाई दुःख थियो, थिएन। भारी घर आउँदैन थियो, बोकेर ल्याउनु पर्थ्यो।
हजुर
मल असानबाटै नै बोकियो,
हजुर, नुन उहाँ असानबाटै बोकियो।
नुन असानबाटै, तेल असानबाटै हो, मर्चल।
हजुर, हो, यस्तो दुःख गर्नुभएका 89 वर्षको बा यहाँ मैले चाहिँ एउटा युट्युब च्यानलमा राखिदिनलाई यो सानो भिडियो बनाएँ। त्यसै गरी यहाँ मेरो आदरणीय चाहिँ व्यक्तित्व हुनुहुन्छ नोवा प्रसाद ढकालकै छोरा, एकजना छोरा चिरन ढकाल हुनुहुन्छ। हजुरको पनि नाम भन्नुहोस् त। नमस्कार हजुर।
नमस्कार, मेरो नाम चिरञ्जीवी ढकाल।
हजुर, चिरञ्जीवी ढकाल, कति वर्ष हुनुभयो?
म अहिले 63 फागुनदेखि लागेँ।
63 वर्ष हुनुभयो। अनि मलाई चाहिँ हजुरको याद छ, 36-37 सालतिर हो कि 40 साल 42तिर हो, हजुरले एक्सन एड नेपाल भन्ने संस्थामा काम गर्नुहुन्थ्यो हो
14 वर्ष त्यसमा गरेँ, 20 वर्ष 3 महिना स्कुल गरेँ।
स्कुल। हजुरले एक्सन एड नेपालमा जागिर खानुभएको मलाई याद छ त्यतिखेरको बेलामा।
हजुर हजुर।
त्यतिखेर हजुरले कति स्यालेरी तलब कति खानुहुन्थ्यो?
मैले 40 सालमा 300
300। हामीलाई अब यो एउटा उखान, हामीलाई उखान छ ती।
थियो। अब त्यहाँ एउटा कहानी, पाइन्ट थिएन, एउटा पाइन्ट किने, सिलाइ चाहिँ 20 रुपियाँ लियो।
हजुर।
हुँदो रहेछ, म लिन्न, अफिसर सर हुँदो रहेछ, त्यो 20 रुपियाँ लिन्न भनेर भन्नुभयो। 40 सालको कुरो हो उहाँले। अनि उहाँसँग मेरो अहिले पनि मित्रता चाहिँ छ।
ए ठिक छ।
500मा बाँसघरमा
अब उहाँले अनि स्कुलमा चाहिँ हजुरले स्कुलमा पनि जागिर खाएको देखेको थिएँ हजुरको। त्यहाँ चाहिँ अहिले तपाईँको अवकाश पाउनुभयो होइन?
अवकाश
अवकाश पाउनुभयो। अब किनभने उमेर पनि गयो,
उमेर पनि अब उमेरले स्थायी हुनलाई अलि गाह्रो पनि, स्थायी खुलिएको थियो, स्थायी भए पनि मलाई फाइदा नहुने भएर छोडिदिएँ।
दिएन हो, त्यस कारणले। ठिक छ। उहाँले शिक्षा पेसामा पनि योगदान दिनुभयो अनि सामाजिक सङ्घ संस्थामा पनि आफ्नो सेवा निवृत्त भएर यो गाउँलाई समुन्नत बनाउनुपर्छ भनेर केही गर्न लाग्नुभयो। उहाँलाई हामीले चाहिँ विशेष धन्यवाद दिन्छौँ। र मेरो आदरणीय चाहिँ भाउजू पनि यहाँ हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ। नमस्कार।
नमस्कार।
हजुर कति वर्ष हुनुभयो?
म र उहाँसँगैको हो कि।
63 वर्षै हुनुभयो है। हजुरको नाम भन्नुहोस् त।
विष्णु कुमार ढकाल।
विष्णु कुमारी ढकाल है।
हजुर।
63 नै वर्ष हुनुभयो। हजुर अहिले चाहिँ छोराछोरी श्रीमान ससुरा बा सँगै भन्दाखेरि छोराछोरी पनि सँगै बस्न पाए हुन्थ्यो जस्तो लाग्छ भाउ?
लाग्छ नि आफूलाई, खै के गर्नु, घुँडाहरू चर्न जान खोज्छन्, के गर्नु,
लाग्छ है।
आउँदैन।
चर्न अब ठिक छ।
आउँदैनन्।
अब के गर्नु, देशको परिस्थिति नै यस्तै छ। विदेश नगई यो देशमा रोजगारी केही छैन। युवा जति पढे लेखेका जति सबै विदेश हुनुहुन्छ।
त्यही त,
यो देशमा चाहिँ अलिकति सरकारमा बस्ने नेतृत्व गर्नेले पनि अलिकति यो देशकै नागरिकलाई यो देशमै स्थापित गरेर यहीँ बुढापाकासँगै आफ्ना छोराछोरी रहन दिने वातावरण बनाइदियोस् भन्ने हामी विशेष
चाहना।
त्यही चाहना गर्छौँ, अब के गर्नु।
चाहना, विशेष अनुरोध गर्दै यहाँहरूको सन्ततिहरूलाई पनि अब आफ्नै घरमा केही गर्नुपर्छ भन्ने मनोबल बढोस्। यहाँको छोरा नातिलाई पनि अब बाआमासँगै बसेर अब गाउँमै केही गर्नुपर्छ भन्ने एउटा मनोभावना बढोस् र गाउँमै बस्नुपर्छ भन्ने म यहाँहरू सबैलाई विशेष अनुरोध गर्दै मैले सानो भिडियो क्लिप्स बनाएँ। दीपक आले मगर युट्युब च्यानलमा गएर हेरिदिनको लागि विशेष अनुरोध गर्दै म अहिलेलाई छोटो भिडियो क्लिप्सबाट बिदा हुन्छु। हस्, जय श्री राधे राधे।
राधे राधे।
राधे राधे।
यहाँको दिन सधैँभरि शुभ रहोस्, सुख रहोस्, शान्ति होस्। जय श्री कृष्ण।
हामीलाई यो भिडियो बनाइदिनु भएकोमा दीपक आलेलाई धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस् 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 हस्।
यो सदा रहिरहन्छ, संसारले हेर्न पाउँछन् हाम्रो सुख दुःख।